2081 साल असार 1 गतेदेखि नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले कानून सम्मत दर्ता भएका 2077 सम्बन्धी मापदण्डको कारण नवीकरण नभएका उद्योगीहरू नवीकरणको माग लिएर आन्दोलनरत हुनुहुन्छ। आज पाँचौं दिन उहाँहरूको न्यायिक आन्दोलनप्रति म र मेरो राजनीतिक दलको तर्फबाट हार्दिक ऐक्यबद्धता जाहेर गर्न चाहन्छु र नेपाल सरकारले उहाँहरूको माग सुनवाई गरी सरकारले लिनुपर्ने कर, दस्तुर र शुल्क लिएर अनुमति दिने निकायले नवीकरण गरी सञ्चालनको लागि र मिति 2079 माघ 11 गतेको मन्त्री परिषदको निर्णय कार्यान्वयन गराउनको लागि सम्माननीय सभामुख मार्फत निर्देशनको लागि अनुरोध गर्दछु। सभामुख महोदय, गृह मन्त्रालयको रेकर्ड अनुसार वैध तथा अवैध गरी 1281 वटा क्रसर उद्योगहरू सञ्चालनमा रहेका छन्, जसमध्ये 700 सम्बन्धित जिल्लाको घरेलु तथा साना उद्योगमा दर्ता छन्। करिब 50,000 श्रमिकहरू प्रत्यक्ष रोजगारीमा हुनुहुन्छ। लगानीको हिसाबले एउटा उद्योगमा औसतमा 7 करोड बराबरको लगानी देखिन्छ। यसलाई आधार मान्ने हो भने कुल रकम 8,981 करोड अर्थात् 89 अरब 81 करोड देखिन्छ। यो रकम स्थानीय साहु, महाजन र ब्याङ्कहरूको चर्को ब्याजमा ऋण लिएर लगानी भएको विषयलाई भुल्नु हुँदैन। आज ती सबै उद्योगहरू बन्द छन्। लगानीकर्ताहरूको घरखेत लिलामी हुने अवस्थामा छ। यद्यपि सेटिङ मिलाउन सक्नेहरू, पैसा बुझाउन जान्नेहरूको अवैध उद्योगहरू पनि सञ्चालनमा रहेको छ। यदि हामीले समयमा ध्यान दिन सकेनौँ भने हरेक नेपालीहरू बुझ्नेछन्, यसमा प्रधानमन्त्रीको सेटिङ छ, गृहमन्त्रीको संलग्नता छ र सम्बन्धित स्थानीय कार्यालय र कर्मचारीहरूको मिलोमटो प्रष्ट देखिन्छ। यसैले सम्माननीय सभामुखले दिनुभएको निर्देशन पनि कार्यान्वयन भएको देखिँदैन। प्रधानमन्त्री र गृहमन्त्रीको ध्यान पुग्दैन र स्थानीय प्रशासन सधैँभरि मौन रहन्छ। यदि यो क्रम जारी रहने हो भने सभामुख महोदय, आजदेखि सरकारी संयन्त्रहरू खारेज गरिदिउँ। बेकारमा हामी पनि सांसद किन भइरहने, स्थानीय स्तरमा मेयर उपमेयर किन बनिरहने? यसैमा पनि देशमा बिचौलिएको राज्य छ। राज्य सञ्चालनमा उनीहरूकै दबदबा छ। आजदेखि घोषणा नै गरिदिउँ, राष्ट्रिय संयन्त्र, कानुन र संविधान सबै दलालहरूलाई बुझाइदिउँ। टन्टै साप नरहे बाँस नबजे बाँसुरी। जाँदा जाँदै सभामुख महोदय,